नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। कार्यक्रम विकास र बहसको आजको पहिलो रिपोर्ट अब हामी यहाँहरूको माझ प्रस्तुत गर्दैछौँ।
भौगोलिक विविधता, प्राचीन सभ्यता र ऐतिहासिक महत्ताले भरिपूर्ण देश हो नेपाल। सगरमाथाको देश, बुद्धको देश र प्राकृतिक सुन्दरताको देश भनेर चिनिने नेपाल जातीय विविधता, धार्मिक विभिन्नता र मानवीय एकताको भूमि भनेर पनि चिनिन्छ। नेपालका 77 जिल्लामध्ये नवलपरासी जिल्ला नेपालको महत्त्वपूर्ण जिल्ला हो। मुलुक सङ्घीय संरचनामा गएपछि थप गरिएका दुई जिल्लामध्ये यो जिल्ला पनि एक हो। अहिले यस जिल्लालाई नवलपरासी बर्दघाट सुस्ता पश्चिम भनेर चिनिन्छ। यस जिल्लामा 7वटा स्थानीय तह रहेका छन्, जसमध्ये जिल्ला सदरमुकाम समेत रहेको नगरपालिका हो रामग्राम नगरपालिका। भगवान गौतम बुद्धको पवित्र अस्थिधातु रहेको प्राचीन रामग्राम स्तूपको नामबाट नै यस नगरपालिकाको नामाकरण गरिएको हो।
रामग्राम नगरपालिका 2053 साल चैत्र 28 गते घोषणा भएको नगरपालिका हो र तत्कालीन समयमा चारवटा साना साना गाविसहरू मिलेर रामग्राम नगरपालिका घोषणा भयो। र यो रामग्राम नगरपालिकाको नाम रामग्राम किन पर्यो? यो रामग्राम स्तूपा हाम्रै नगरपालिका क्षेत्रमा रहेको कारणले गर्दा। अब रामग्राम स्तूपा भनेको के हो? यो गौतम बुद्धको अष्टधातु रहेको एउटा सुरक्षित ठाउँ, जसलाई चाहिँ हामी रामग्राम भनेर चिन्छौँ, त्यही नामबाट रामग्राम नगरपालिका नामाकरण पनि भयो, घोषणा पनि भयो। अब यो सङ्घीय संरचना अनुसारको नगरपालिका बन्दै गर्दाखेरि यसमा थप अझ ठुला ठुला पाँचवटा गाविस नै यसमा समाहित भएर एउटा ठुलो करिब करिब 128 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो नगरपालिका अहिले कायम छ र यो नगरपालिका अहिले समग्र विकासको हिसाबमा अगाडि बढिराखेको अहिले अवस्था छ।
मुलुकको पुनर्संरचनापछि 2073 साल फाल्गुन 27 गते रामग्राम नगरपालिकाका 13वटा वडा र साबिक 5वटा गाविसहरू अमरौट, सुक्रौली, हकुई, बन्जरिया तथा देवगाउँलाई एकीकृत गरी रामग्राम नगरपालिका घोषणा गरिएको हो। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार रामग्राम नगरपालिकाको जनसङ्ख्या 59,455 रहेको छ। नगरपालिकाभित्र 10,855 घरधुरी रहेका छन्। रामग्राम नगरपालिकाको पूर्वमा सरावल गाउँपालिका, पश्चिममा रूपन्देही जिल्ला, उत्तरमा सुनवल नगरपालिका र दक्षिणमा पाल्हीनन्दन गाउँपालिका रहेका छन्। रामग्राम नगरपालिका कुल 93.91 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। नगरवासीको सरोकार स्वच्छ, पारदर्शी, विकासमुखी स्थानीय सरकार भन्ने दीर्घकालीन सोच र सङ्कल्पमा प्रतिबद्ध भई यस नगरको विकास र उन्नतिमा प्रतिबद्ध छन् यहाँका जनप्रतिनिधिहरू।
अब यो नगरपालिका क्षेत्रभित्र त सबैभन्दा मेजर समस्या त अब गाउँबाट आउने जाने बाटोकै अवस्था ठिक थिएन। बर्खाको याममा गाउँसम्म पुग्न सक्ने अवस्था थिएन, यति छैन खराब अवस्था थियो। त्यो सँगसँगै अब पानीको विषयमा, पिउने पानीको विषयमा कतिपय ठाउँमा चाहिने त्यो पानीको पहुँचहरू पुगेको अवस्था थिएन। त्यसै गरी परासी सदरमुकाम भएर भए पनि सदरमुकाममा यही पृथ्वीचन्द्र के अरे अस्पतालको अगाडि सवारी साधनहरू उभ्याउने र त्यहीँबाट चाहिने हर्नहरू बजाउने र यात्रुहरू बसाल्ने अनि ओह्राल्ने कामहरू गरिराखेका थिए। यी सबै कुराहरूलाई हामीले व्यवस्थित एउटा सहरको रूपमा विकास गर्न लागेका छौँ। बस पार्कको चाहिने काम हामीले अगाडि बढाएका छौँ र बजार क्षेत्रका सबै सडकहरूलाई हामीले एउटा सहरीकरणको रूपमा अगाडि बढाएका छौँ। त्यसमा सबै कुराहरू इन्क्लुड भएको छ।
त्यसमा ड्रेनदेखि लिएर ग्रिनरीदेखि लिएर लाइटदेखि लिएर सबै कुराहरू वेल सडकको रूपमा अहिले निर्माण कार्य अगाडि बढेको छ। र चुनौतीको रूपमा यहाँले भन्दै गर्दाखेरि अहिले गाउँघरमा बाटो र बिजुलीको थियो, अहिले गाउँ गाउँमा हामीले बिजुली पुर्याउने काम गरिरहेका छौँ। सबै ठाउँमा बिजुलीहरू पुगेको छ, कहीँ पनि बत्ती नभएको चाहिँ अवस्था छैन। त्यो सबै वडाबाट हामीले काम गरिराखेका छौँ। वडालाई हामीले त्यही किसिमले बजेट पनि दिन्छौँ, उहाँहरूले त्यही किसिमले काम पनि गरिराख्नु भएको छ। र यी सबै चुनौतीहरूको बिचमा रहेर काम गर्न अलिक दुःख त लाग्छ, तर आनन्द पनि महसुस भएको छ। यतिका धेरै समस्याहरू समाधान गर्ने एउटा थलोमा हामी पुगेका छौँ, निकायमा हामी पुगेका छौँ। यो काम गर्नुपर्छ र हाम्रा आम नागरिकलाई अनुभूति गराउनुपर्छ। हामी जननिर्वाचित आइसकेपछि यतिका धेरै चेन्जिङहरू आयो, परिवर्तनहरू भयो, जुन 25औँ 30औँ वर्षदेखि चाहिँ हुन नसकेका कामहरू अहिले स्थानीय तहका जनप्रतिनिधिबाट चाहिँ यो सम्पन्न भइराखेको छ भन्ने कुरा हामीले त्यो चुनौतीलाई निकै अवसरको रूपमा लिएर अगाडि बढिराखेको अवस्था पनि छ।
स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूको आगमनपछि रामग्राम नगरपालिकाले उल्लेख्य प्रगति हासिल गरेको छ।
यो आर्थिक वर्षमा हामीले नगरपालिकाको एउटा गौरवको योजनाका रूपमा विभिन्न योजनाहरू अगाडि बढाएका छौँ, कार्यक्रमहरू अगाडि बढाएका छौँ। जस्तो कार्यक्रमको रूपमा चाहिँ हामीले ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रमलाई निरन्तरता दिएका छौँ। त्यसै गरी छोरी पढाऊ छोरी बचाऊ भन्ने हाम्रो कार्यक्रम रहेको छ। त्यसै गरी हामीले महिला स्वयंसेविकाहरू जो निरन्तर लामो समयसम्म यहाँ सेवा गर्नुभयो उहाँहरूलाई हामीले केही प्रोत्साहनहरू दिने, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि हामीले अब छात्र छात्राहरूलाई केही चाहिँ प्रोत्साहन स्वरूप वितरणमुखी केही कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ, उहाँलाई सपोर्ट गर्ने गरी। त्यसै गरी अहिले हामीले योजनाको रूपमा चाहिँ यो नगरको चाहिँ सभागृह निर्माण गर्ने पनि हाम्रो योजना रहेको छ। त्यसै गरी हाम्रो स्टेडियम निर्माण गर्ने यो आर्थिक वर्षमा निर्माण गर्ने कार्यक्रम रहेको छ। रिङ रोडको हामीले चाहिँ सम्भाव्यता अध्ययन गरिसकेका छौँ र आगामी वर्षबाट रिङ रोडमा केही बजेटहरू हामी विनियोजन गरेर अगाडि बढ्ने हाम्रो नीति रहेको छ। यसै गरी हाम्रो चाहिँ खास गरी पूर्वाधारजन्य क्षेत्रमा चाहिँ हाम्रो लगानी विशेष गरेर सडक, सिँचाइ, खानेपानीका योजनाहरू चाहिँ हाम्रो अगाडि बढाइरहेका छौँ।
शिक्षा, स्वास्थ्य, रोजगारी सृजना, बाटोघाटो पुलपुलेसा निर्माण, भौतिक पूर्वाधार निर्माणका अलावा जनता र जनजीविकासँग जोडिएका विषयमा रामग्राम नगरपालिकाले प्राथमिकताका साथ कार्यक्रम अघि सारेको छ।
रामग्राम नगरपालिकाले शिक्षा क्षेत्रमा हामी जनप्रतिनिधि भएर आउने बित्तिकै शिक्षा क्षेत्र जुन लामो समयदेखि एउटा रुग्ण अवस्थामा भएर बसेको थियो, एउटा विद्यार्थीहरूलाई अविश्वासको जुन एउटा वातावरण त्यहाँनिर देखिराखेको अवस्था थियो, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले हामी पहिलो वर्षदेखि नै शिक्षाको सुधारको प्रयासमा हामी अगाडि बढ्यौँ। र त्यसमा सबैभन्दा पहिलो प्रयास हाम्रो के थियो भने विद्यालयमा 10 क्लाससम्मको बच्चाहरूलाई कुनै पनि शुल्क लिन पाइँदैन, निःशुल्क शिक्षा नै नेपाल सरकारको अभियान हो भन्ने लामो समयदेखिको यो पोलिसी रहिरहँदा पनि विद्यालयमा त्यो लागू भएको अवस्था थिएन। त्यसलाई हामीले साँच्चैको रियालिटी बेसमा हामीले निःशुल्क शिक्षा हामी लागू गऱ्यौँ। त्यसको बदलामा हामीले ठुलो लगानी एउटा गर्नुपर्ने परिस्थिति भयो। त्यो के को लागि? विद्यालयलाई सञ्चालन गर्नको लागि प्रशासनिक खर्चको रूपमा नेपाल सरकारले एकदमै न्यून रकम दिने कारण भएको कारणले गर्दा विद्यालयले विद्यार्थीहरूबाट शुल्क उठाउने र विद्यालय सञ्चालन गर्ने काम भइराखेको थियो। त्यसैमा कसैले मनासिब रूपमा लिएको थियो भने कसैले त्यसलाई चाहिने एउटा आम्दानीको स्रोत पनि बनाएको अवस्था थियो। त्यो सबै कुराहरूलाई हामीले ब्रेक गऱ्यौँ। कुनै पनि शुल्क विद्यार्थीबाट लिन पाइँदैन भन्ने हामीले लागू गऱ्यौँ र त्यो अहिलेसम्म लागू भएको छ। यो सँगसँगै विद्यालयमा अर्को एउटा रूपान्तरण हामीले के गर्यौँ भने यहाँले देख्नुभयो होला, नेपाल सरकारको लामो समयदेखिको जुन एउटा व्यवस्थापन समिति सम्बन्धी जुन एउटा चाहिने कार्यविधि थियो, त्यो कार्यविधि अब स्थानीय तहले बनाउन पाउने एउटा ऐन र कानुन बनाउने पाउने जुन राइट्स हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन दिएको छ, त्यसमा टेकेर हामीले विद्यालय व्यवस्थापन समिति अब निर्विवाद रूपमा कुनै पनि निर्वाचन रहित ढङ्गबाट गठन हुने एउटा चाहिँ हामीले प्रावधान त्यसमा गऱ्यौँ र रामग्राम नगरपालिकामा सबैभन्दा बेटर तरिकाले त्यो इम्प्लिमेन्टमा गएको छ। नेपालमा कहीँ पनि छैन होला। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि पनि हामीले उहाँको शैक्षिक योग्यता हामीले निर्धारण गरिदिएका छौँ। माध्यमिक विद्यालयको अध्यक्ष बन्नलाई कम्ती पनि ग्रेजुएट गरेको चाहिने व्यक्ति मात्र अध्यक्ष हुन्छ। त्यसको नोमिनेट चाहिने हामीले नगर शिक्षा समितिबाटै हामीले गर्ने गरेका छौँ।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, अल्पसंख्यक, पिछडा वर्ग, दलित, मुस्लिम, आदिवासी जनजाति लगायतका सम्पूर्ण नागरिकको अभिभावक भएर योजना छनौट गर्ने, कार्यान्वयन गर्ने र कार्य सम्पन्न गर्न प्रतिबद्ध रहेका छन् यहाँका जनप्रतिनिधिहरू। जनताको चाहना र नगरको आवश्यकता नै नगरपालिकाको योजना छनौटको आधार हो।
रामग्राम नगरपालिका ग्रिन सिटी र क्लिन सिटीको रूपमा अगाडि बढिराखेको छ। रामग्रामलाई हराभरा स्वच्छ सुन्दर सफा सहरको रूपमा निर्माण गर्ने अभियानमा हामी लागेका छौँ। त्यसको प्रारूपको रूपमा यहाँहरूले सडक संरचनाबाट यहाँहरूले देखिसक्नुभयो होला। सडक संरचना बन्दै गर्दाखेरि हामीले त्यसमा ग्रिनरीको चाहिँ तिनवटा पार्ट हामीले राखिराखेका छौँ। त्यो तिनवटा पार्ट यहाँ धेरै मानिसहरूले किन आवश्यक छ भन्ने कुराहरू पनि उठाउनु भयो। हामीलाई त हिँड्नलाई फराकिलो सडक पो चाहिन्छ त, तपाईँले 10 फिटको चाहिने यो ग्रिनरीको ठाउँ किन चाहिने अकुपाई गरिदिएर चाहिने गर्नुभएको छ, यसलाई बाटो साँघुरो गराइदिनु भएको छ भन्ने खालको कुराहरू पनि आयो। मैले भने हुँदैन। अब आजको मितिमा हामीले ग्रिनरीको आवश्यकता महसुस गरिरहेका छौँ भने हामीले कल्पना गरौँ 50 वर्षपछि के हुनसक्छ अवस्था। जुन तरिकाले हाम्रो ग्रिनरी अहिले सिद्धिराखेको छ, 50 वर्षपछि के हुनसक्छ स्थिति, 20 वर्षपछि के हुनसक्छ स्थिति। आजैदेखि त्यसलाई हामीले संरक्षण र मेन्टेन हामीले गरेनौँ भने भोलि झन् खतरनाक चाहिने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा यस्तो कुराहरूमा कम्प्रोमाइज हुँदै हुँदैन। हामीलाई हिँड्नलाई सडक पनि चाहियो, सास फेर्नलाई हामीलाई शुद्ध अक्सिजन पनि चाहियो। त्यो अक्सिजन प्राप्त गर्ने एउटा मात्र माध्यम हो हामीले सहरलाई ग्रिन सिटीको रूपमा विकास गर्ने। हाम्रा जति पनि सडक संरचनाहरू बनिराखेको छ त्यसको पेटीमा हामीले ग्रिनरीको अनिवार्य रूपमा हामीले त्यहाँ व्यवस्थापन गरिराखेका छौँ। सडकमा 3 ठाउँमा डिभाइडरमा र साइडको पेटी पेटीमा चाहिने ग्रिनरी चाहिँ हामीले राख्यौँ भने त्यो सडक पनि सुन्दर देखिने, फुलहरू त्यसमा रोप्न सकिने, हरियाली प्लान्टहरू रोप्न सकिने र सहरको चाहिने क्षेत्रमा जुन धुवाहरू, प्रदूषणहरू, जुन अरू धुलोहरू जुन निस्किन्छ प्रदूषणको रूपमा, त्यो सबै चाहिने एब्जर्ब गर्ने खालको चाहिने एउटा अवस्था सिर्जना हुनसक्छ। त्यो काममा हामी लागिराखेका छौँ। गत वर्ष हामीले केही प्लान्टेसनहरू गरेका छौँ। अब यो चालु आर्थिक वर्षमा पनि हामीले प्लान्टेसन गर्न गइराखेका छौँ र त्यो प्लान्टेसन मात्र होइन, त्यसलाई चाहिने सुन्दर किसिमको एउटा ब्युटिफुल चाहिने प्लान्टेसनको रूपमा हामीले अगाडि बढाउँदैछौँ, त्यसको डेकोरेसन गर्ने हिसाबमा। र त्यति मात्र होइन, हामीले रामग्राम स्तूपा क्षेत्रलाई पनि हामीले त्यसलाई ब्युटिफिकेसनको काम हामी गर्न गइराखेका छौँ। त्यो भनेको ग्रिनरीबाटै हुन्छ। त्यो।
आधुनिक कृषि उत्पादन, व्यवसायीकरण र वस्तुको विविधीकरण मार्फत नगरको आय आर्जन बढाउने, व्यावसायिक पशुपक्षी पालन मार्फत दुग्ध तथा मासुजन्य पदार्थमा आत्मनिर्भर बन्दै जनतालाई आर्थिक समुन्नतितर्फ अघि बढाउने लक्ष्य नगरपालिकाले लिएको छ। राजस्व सङ्कलन र सङ्घीय सरकारबाट वित्तीय अनुदान प्राप्त रकम नै नगरपालिकाको प्रमुख आय स्रोत हो। नगरपालिकाले आवश्यकता अनुरूपका ऐन नियमावली निर्माण गर्दै कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। जनताको आर्थिक समुन्नति र नगरको समग्र विकास नै नगरपालिकाको दीर्घकालीन योजना हुन्। जनताको मर्म र भावना बुझेका जनप्रतिनिधिहरूको आगमनले नगरलाई नमुना नगर बनाउने, छुट्टै अस्तित्व र पहिचान दिलाउने खालका आयोजनाहरू सम्पन्न गर्ने कार्य हुँदै आएको छ। जनताको आर्थिक समुन्नति र नगरको समग्र विकास नै नगरपालिकाका दीर्घकालीन योजना हुन्। जनताको मर्म र भावना बुझेका जनप्रतिनिधिहरूको आगमनपछि रामग्राम नगरपालिका गर्व गर्न लायक नगरपालिका बनेको छ।
नरेन्द्र कुमार गुप्ताज्यू निर्वाचित भएर आएदेखिको अहिलेसम्मको अवस्था हेर्ने हो भने धेरै प्रत्येक क्षेत्रमा, जस्तै हामी यातायातको, शिक्षा, स्वास्थ्य, सञ्चार लगायतका। अब स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने हाम्रो यहीँ हेल्थ पोस्ट निर्माण भइसकेको छ। यातायातको क्षेत्रमा हेर्ने हो भने बाटो निर्माण भइसकेको छ। धर्म संस्कृतिको नाममा हेर्ने हो भने मन्दिरहरूको संरक्षण, जगेर्ना निर्माणहरू भइरहेको छ भने कृषिको लागि विभिन्न ठाउँमा सिँचाइको सुविधाहरू, मल बिउ बिजनको व्यवस्था पनि उहाँले राम्रो गर्नुपर्छ। समग्र रूपमा हामीले हेर्दा प्रत्येक क्षेत्रमा हाम्रा नगर प्रमुख श्री नरेन्द्र कुमार गुप्ताज्यूले राम्रो गएको हामीले पाएका छौँ।
बाटोघाटोको समस्या, पिउने पानीको समस्या, अव्यवस्थित सहरीकरण, विद्युतको समस्या, स्वास्थ्य समस्या लगायतका थुप्रै चुनौती बेहोर्दै अघि बढेको रामग्राम नगरपालिकाले अहिले फरक पहिचान स्थापित गरेको छ। सहरी सडकको निर्माण, खानेपानीको पहुँच, विद्युतीकरण, व्यवस्थित सहर निर्माण, यातायातको सहजताका लागि बस पार्क निर्माण लगायतका क्षेत्रमा नगरपालिकाले ठूलो लगानी गरेको छ।
हामीले सडकलाई गाउँदेखि लिएर सहरसम्म, बजारसम्म, सदरमुकामसम्म जोड्ने मुख्य बाटोहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ, जुन कि अहिले हामी 4 वर्ष पुरा हुँदै गर्दाखेरि यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अहिले कुनै पनि गाउँबाट सदरमुकाम आउनलाई समस्या चाहिने रहने अवस्था छैन र अलिअलि कहीँ समस्या छ भने यो आर्थिक वर्षमा हामीले त्यसलाई कम्प्लिट गर्छौँ। यो हाम्रो पहिलो प्राथमिकताको रूपमा रहेको थियो। त्यसपछि दोस्रो प्राथमिकता यो सैकडौँ वर्ष पुरानो सदरमुकाम पनि हो। यो जिल्लाभरिको गैँडाकोटसम्मको सदरमुकाम यो परासी बजार रहेको थियो र अहिले आएर सङ्घीय संरचनामा त्यो गैँडाकोट क्षेत्र टुक्रिएर गण्डकी प्रदेशमा गए पनि अहिले यो बाँकी रहेको जिल्लाको जुन चाहिने सदरमुकामको रूपमा हेर्ने भने अहिले पनि यो सदरमुकामको रूपमै छ र यहाँ चाहिने एउटा बस पार्क थिएन। त्यो बस पार्क चाहिने हामीले निर्माण गर्ने कामको सुरुवात गऱ्यौँ। हामीले त्यो दसैँभन्दा अगाडि हामीले असोजतिर यसको समुद्घाटन पनि गर्ने र सञ्चालनमा ल्याउने काम पनि हामीले गर्न गइराखेका छौँ। यो दोस्रो प्राथमिकता। तेस्रो प्राथमिकता, हामी कहाँ अहिले पनि किसानहरू धेरै हुनुहुन्छ। किसान दाजुभाइहरूको आर्थिक उन्नतिको लागि उहाँहरूलाई हामीले कृषि क्षेत्रमा केही नयाँपन ल्याउनको निम्ति हामीले उपकरणहरू र केही नयाँ प्रविधिहरू हस्तान्तरण गर्ने काम पनि हामीले गरिराखेका छौँ। अहिले धेरैजसो किसानहरू हाम्रो कार्यक्रमबाट लाभान्वित हुनुभएको छ, कृषि पेसामा ओरिएन्ट हुनुभएको छ, जसले गर्दा उहाँहरूको आर्थिक उन्नतिको लागि एउटा राम्रो माध्यम बन्न पुगिराखेको छ।
कोभिड-19 को संक्रमणले विश्वलाई नै त्रसित बनाएको अवस्थामा नेपालमा संक्रमणको प्रवेशपछि सबै स्थानीय तहले झैँ रामग्राम नगरपालिकाले रोकथामको प्रयासस्वरूप क्वारेन्टिन निर्माण, आवागमनमा ध्यान, विवरण सङ्कलन, सचेतना अभियान लगायतका महत्त्वपूर्ण कार्य गर्दै आएको छ।
खास गरी रामग्राम नगरपालिकाले यसपटक यो आर्थिक वर्षमा विशेष गरेर कोभिड महामारीबाट यहाँका नागरिकहरूलाई जोगाउनको लागि, रोकथाम र नियन्त्रणको लागि प्राथमिकता साथ कामहरू गरिरहेको छ। कोभिडकै सन्दर्भमा पनि हामीले स्थानीय तहका विभिन्न चाहिँ गर्नुपर्ने कामहरू, खास गरी जनताका सेवा र जनताका इच्छा आकाङ्क्षाहरू पुरा गर्ने सन्दर्भमा जनप्रतिनिधिहरू मार्फत उहाँहरूका इच्छा आकाङ्क्षाहरूलाई योजनाबद्ध ढङ्गले कार्यक्रम कार्यान्वयनको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसका लागि यो आर्थिक वर्षमा हामीले योजना तथा कार्यक्रमहरू छनौट गरिसकेका छौँ र ती कार्यक्रमहरू, योजनाहरू र हामीले विभिन्न अनुदानहरू केन्द्रीय सरकारबाट प्राप्त गर्ने, प्रदेश सरकारबाट प्राप्त गर्ने र आफ्नो आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने योजना कार्यक्रमहरू चाहिँ कार्यान्वयनको लागि अहिले हामी प्रथम चौमासिकमा खास गरी यो गत आर्थिक वर्षमा हामीले गरेका कामको प्रतिवेदनहरू पेश गर्ने र आगामी वर्षको लागि हामीले चौमासिक रूपमा त्यसको कार्ययोजना एक्सन प्लानसहित हामीले चाहिँ त्यसको एउटा खाकाका तयारीमा छौँ। र खास गरी अहिले चाहिँ हामी यो कागजी प्रक्रियाहरू योजनाको लागि विशेष गरेर इस्टिमेटहरू तयार गर्ने, कार्यक्रमहरूको लागि हामीले विभिन्न फर्म तथा अन्य थर्ड पार्टीबाट सेवा लिनुपर्नेमा भएमा चाहिँ सूचीकृत गर्ने र ती कामहरू अघिल्लो आर्थिक वर्षमा सम्पन्न हुन नसकेका कतिपय कामहरू छन् जुन हामीले यो वर्ष पनि कन्टिन्यू म्याद थपेर चाहिँ कन्टिन्यू गरेका छौँ। ती कामहरूलाई चाहिँ फिल्डमा गएर चाहिँ मोनिटरिङ गर्ने र उहाँहरूलाई सुपरिवेक्षण गरेर कामहरू अगाडि बढाउन हामीले चाहिँ सहजीकरण गर्ने कामहरू सुरु गरेका छौँ।
राजनीति व्यवसाय होइन, सेवा हो। प्रतिफलको लागि राजनीति गर्ने होइन। जनता र सरकारको बीचमा रहेर काम गर्नु, सेवा गर्नु नै राजनीति गर्नु हो भन्ने भावनाबाट प्रेरित नगर प्रमुखको क्रियाशीलता, सक्रियता र नेतृत्वबाट नगरपालिकाले फड्को मारेको छ। पक्ष प्रतिपक्ष नभनी, रात दिन नभनी, घर परिवारको जिम्मेवारी भन्दा जनताकै सेवामा प्रतिबद्ध जनप्रतिनिधिहरू पाउनु रामग्राम नगरवासीको अहोभाग्य नै हो।
रामग्राम नगरपालिकाको प्रमुख पहिचान र सभ्यताको रूपमा रहेको भगवान बुद्धको अस्थिधातु रहेको क्षेत्रको प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई रामग्राम भित्र्याएर आर्थिक समृद्धि हासिल गर्ने दीर्घकालीन योजना रहेको छ। विश्वका पर्यटकहरू, खोजकर्ताहरू, अन्वेषकहरू र बौद्ध मार्गीहरूको आकर्षणको केन्द्र रहेको रामग्राम मुलुककै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने र यहाँबाट प्राप्त हुने शान्ति र आनन्दबाट सम्पूर्ण मानव जीवनले सार्थकता पाउने कुरामा दुई मत छैन।
यो ठाउँ भनेको गौतम बुद्धको अष्टधातु रहेको ठाउँ हो। त्यो अष्टधातु रहेको ठाउँको विषयमा हामी निकै चिन्तित छौँ। त्यो एउटा सपनाकै रूपमा हाम्रो रहेको छ। विश्वमा हामीले धेरै जसो मुलुकहरू म गएँ र त्यहाँ हेरेँ, मैले त्यहाँ सानो सानो चाहिने के भन्छ अवसरलाई पनि ठुलो चाहिने उनीहरूले संसारभरि के अरे ढाक्न सक्ने अवसरको रूपमा उनीहरूले चाहिने अगाडि बढाएका छन् भने हामीसँग त गौतम बुद्धको जन्मस्थल लुम्बिनी र उहाँको चाहिने महापरिनिर्वाण भइसकेपछिको अस्तु चाहिने हाम्रो नगरपालिकाभित्र एउटा सुरक्षित रहेको छ र त्यो चाहिने स्तूपलाई हामीले एउटा विकसित ढङ्गबाट अगाडि बढाएर त्यसलाई कसरी संसारका चाहिने सबै के भन्छ बौद्धिस्ट पर्यटकहरूलाई उतार्न सकिन्छ र यो नगरलाई एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्न सकिन्छ भन्ने मेरो एउटा ड्रिम रहेको छ। त्यसमा हामीले काम गरिराखेका छौँ, तर यो ओभर the night हुने काम चाहिने नभएको कारणले गर्दा यसमा केही केही हामी अगाडि बढेको छौँ। जस्तो चाहिने गौतम बुद्धको अष्टधातु रहेको ठाउँ रामग्राम स्तूपाको सन्दर्भमा त्यहाँको मास्टर प्लान नगरपालिकाको दबाबमा त्यहाँ निर्माण भएको छ र त्यो क्षेत्रलाई एउटा विकसित चाहिने पर्यटकीय ठाउँको रूपमा चिनाउन सकिने अवस्था सिर्जना गर्नुपर्छ र त्यसमा रामग्राम नगरपालिकाले अहोरात्र आफ्नो भूमिका निर्वाह गर्ने गरेको छ र गर्छ भन्ने पनि म प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहन्छु।
नगरपालिकाले सम्पूर्ण वडामा समान वितरणको अवधारणा अनुरूप कार्यक्रमहरू निर्धारण गर्दै आएको छ। वडा अध्यक्षहरूको सक्रियता र क्रियाशीलताबाट प्रत्येक वडामा विकासका योजनाहरू सफलतापूर्वक सम्पन्न भएका छन्, जसबाट जनताहरू खुसी छन्। आफ्नो घर आँगनमा विकासको लहरले उनीहरूलाई अझ उत्साहित बनाएको छ। नगर प्रमुखको निगरानी, निरीक्षण र निर्देशनको पूर्ण पालना गर्दै नगरको समग्र विकास र समृद्धिमा कटिबद्ध छन् कर्मचारीहरू। कर्मचारीहरू स्थायी सरकारको रूपमा रहने हुँदा आफूलाई प्राप्त जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्न यहाँका कर्मचारीहरू प्रतिबद्ध रहेका छन्। प्रमुख प्रशासकीय अधिकृतको कार्यदक्षता, मार्गनिर्देशन र नगर प्रमुखको सद्भाव र प्रेरणाबाट कर्मचारीहरूमा पनि उत्साह थपिएको छ। रामग्राम नगरपालिका नवलपरासी जिल्लाको नमुना नगरपालिका हो। नगरले छोटो समयमा उल्लेख्य प्रगति हासिल गरेको छ। थुप्रै चुनौती र अप्ठ्यारोका बावजुद पनि नगरपालिकाले गौरवपूर्ण योजना तथा कार्यक्रमहरू सम्पन्न गरेको छ। नगरको विकासमा नगरवासीको प्रत्यक्ष तथा अप्रत्यक्ष संलग्नता र महत्त्वपूर्ण भूमिका रहन्छ। नगरका योजना निर्माण, छनौट र सम्पन्न गर्न नगरवासीको ठूलो योगदान रहेको र आगामी दिनमा पनि नगरवासीसँग सँगसँगै अघि बढ्दै जाने प्रतिबद्धतासहित नगरपालिकाको विकास, जनताको समुन्नति र समृद्धिमा योगदान गर्ने सम्पूर्ण महानुभाव, सङ्घ संस्था र निकायलाई रामनगर नगरपालिका हार्दिक आभार व्यक्त गर्दछ।
दर्शकवृन्द, आजको विकास र बहस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म कार्यक्रम प्रस्तोता शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।